माननीय गृहमन्त्री आज दार्जिलिङमा फेरि एकपल्ट हावा छोड्नको निम्ति उहाँ आउनुहुँदैछ। हामीलाई लट्ठ बनाएर हामीले ताली लगाउँछौँ, उहाँलाई थाहा छ। दार्जिलिङ पहाडमा गोर्खा जातिको निम्ति भारतीय जनता पार्टीले केही पनि गर्नु सकेन। स्थायी राजनीतिक समस्याको समाधान गर्छु उहाँले भन्नुभयो, पिपिएसको कुरा गर्नुभयो, 11 जाति जनजातिको कुरा गर्नुभयो उहाँहरूले, मेरो सपना गोर्खाको सपना भन्नुभयो अनि गोर्खाहरूको राजनीतिक समस्याको समाधान हामी केन्द्र सरकारले गर्छौँ भन्नुभयो। यो 4 दशक भइसक्यो, भारतीय जनता पार्टीले केही पनि गर्नु सकेको छैन। आज फेरि उहाँ दार्जिलिङमा दोस्रोचोटि विधानसभाकै समय मिलाएर उहाँ लेबुङमा अहिले प्रचार गर्न आइरहनु भएको छ। हामी सम्पूर्ण पहाडको जनतालाई थाहा छ, यहाँको समस्याको समाधान भारतको केन्द्र सरकारले कहिले पनि समस्याको समाधान गर्दैन भनेर हामी एकदम धैर्य बस्नुपर्छ। फेरि पनि राज्यमा माननीय मुख्यमन्त्री चौथो पल्टक ममता ब्यानर्जी मुख्यमन्त्री हुनुहुनेछ। हामी पूर्ण रूपमा एकदम भरोसा छ, किन राज्य अहिले परिवर्तन हुने कुनै छाँटकाँट छैन। तपाईँहरू देख्नुहुँदैछ, कलकत्तालाई, मेदिनीपुरलाई, 24 परगनालाई, हुगलीलाई, नदियालाई, अहिले जुन चाहिँ नन्दीग्रामलाई हेर्नुहोस्, अनि जुन चाहिँ भारतीय जनता पार्टीको उत्तर बङ्गालको जुन चाहिँ हावा थियो, त्यो हावा पनि अहिले उत्तर बङ्गालमा एकदमै छैन। किनभने जुन प्रकारले भारतीय जनता पार्टीलाई गोर्खा जातिले नै 2009मा माननीय विदेश मन्त्री पहिलाको जसवन्त सिंहज्यूलाई हामीले भारी मतले भोट दिएर पठाएका थियौँ, जति बेला देशमा नै बीजेपी थिएन। त्यो समयदेखि अहिलेसम्म हेर्दै हेर्दै जाँदाखेरि केही पनि काम हुन सकेको छैन। भारतीय जनता पार्टी गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्ने एकदमै पक्षमा छैन। उहाँहरूको घोषणापत्रमा पनि क्लियर भनिदिइसक्नुभयो, बङ्गालभित्र नै बङ्गालको व्यवस्थालाई नै गोर्खाहरूको समस्याको समाधान गर्छु भनेर। त्यो त कैयौँचोटि उहाँहरूले भनिसक्नु भएको, मेरो सपना गोर्खाको सपना 11वटा जनजातिको नामसँग भन्नुभएको हो। दार्जिलिङमा केन्द्र विश्वविद्यालय दिन्छु भन्नुभएको हो, अनि यहाँको पिपिएस समाधान गर्छु भनेको, तर केही पनि हुन सकेन। केन्द्र योजनाहरू दिएको केन्द्र योजनाहरू बरु बन्द भयो, सहरदेखि गाउँसम्म पुग्ने बाटोहरू बनिनु सकेन। आज जति पनि बाटोघाटोहरू बनिएको छ, सबै माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको विशेष पहलमा नै पहाडको ग्रामीण क्षेत्रमा विकासहरू भइरहेको छ। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो पालिको तपाईँहरूको आफ्नो बहुमूल्य भोट पहाड बनाउनुको निम्ति, गाउँ बनाउनुको निम्ति, बाटो बनाउनुको निम्ति, विभिन्न समस्याको समाधान गर्नुको निम्ति माननीय अनित थापाज्यूको उहाँको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग हाम्रो जुन प्रकारको पहाडप्रतिको विकास छ, यसलाई नै पूर्ण रूपमा तपाईँहरूले टर्च लाइटको चिन्हमा भोट दिएर तपाईँहरूले विजय गराउनुहोस्। यो जुन प्रकारको बीजेपीको उटपट्याङ छ, हावा बोलाइ छ, तपाईँहरूलाई थाहा छ, गोर्खाहरूको 40,000भन्दा जति गोर्खाहरूको भोट काटियो, शरणार्थी बनाएको छ। यसको जवाब यो पालि चुनावमा दिनुपर्नेछ।